Hello hello, good morning guys, सबैजनालाई नमस्ते। दर्शन हजुरहरू के छ हालखबर आजको होइन? आज चाहिँ अब मन्डे मर्निङ होइन, म चाहिँ अब लोड डेलिभरी गरेर आज चाहिँ लोड टिप्नु फेरि नेक्स्ट लोड टिप्नु जाँदैछु। हेरौँ आजको प्रक्रियाहरू के के रहेछ, म तपाईँलाई देखाउँछु है त। सो फाइनली मसँग लोड आइसकेको छ होइन। मेरो लोड भनेको यो टेक्सासदेखि चाहिँ होइन भर्जिनिया, रिचमन्ड भर्जिनिया जानुपर्ने। अब मेरो एड्रेसहरू हेर्नुपर्ने हुन्छ यहाँनिर। ल, यो लोड रहेछ तपाईँको स्याम सिटी एक्सप्रेस भनेको मेरो कम्पनी भयो है। अनि ट्याक्क जानुपर्ने कहाँ हो भने यो टेक्सासमा बाट टिपेर लानुपर्ने रिचमन्ड भर्जिनिया, 48 our रहेछ पुऱ्याउने टाइम। अनि तपाईँको रेट दिएको छ 3000 रुपियाँ टोटल होइन। अनि तपाईँको पिकअप नम्बर यति यति भइहाल्यो, सिपिङ नम्बर डकुमेन्ट्स यति भइहाल्यो। एक्स्ट्रा अब मसँग 70 आवर छ। अनि मसँग सेफ्टीसँग 14 घन्टा छ ड्राइभिङ गर्नुपर्ने। ड्राइभिङ आवर चाहिँ टोटलमा 11 घन्टा छ, 11 घन्टा छ। म अहिले अफ ड्युटी छु, मेरो 11 घन्टा गाडी चलाउनु पाउँछु मैले। 11 घन्टामा मैले बिचमा ब्रेक लिनुपर्छ 8 घन्टा कम्प्लिट हुनुभन्दा अगाडि। अनि यो सिफ्टमा 14 घन्टा छ, 14 घन्टामा चाहिँ 11 घन्टा चाहिँ ड्राइभिङ our, बाँकी रहेको 11, 12, 13, 14, 3 घन्टा चाहिँ मेरो ब्रेक टाइमहरू यताउता रेस्ट गर्ने, अफलोडिङ गर्नुपर्ने, लोड गर्नुपर्ने, यानि कि भारी टिप्टा मैले अन ड्युटी लोडिङ लाउनुपर्छ। अनि भारी उतार्दाखेरि पनि, अब झार्दाखेरि पनि अन ड्युटी डेलिभरी अथवा अफलोडिङ लाउनुपर्छ यहाँनिर। तर अहिले चाहिँ मैले अब प्रिट्रिप स्टार्ट गरेँ, किनभने मेरो अब हिँड्ने बेला भयो नि त। जस्तै यस्तो आउँछ कि अब स्लिपर ड्राइभिङ अन ड्युटी छ, म अहिले अफ ड्युटीमा छु नि त। अब मैले तपाईँको अन ड्युटीमा लाउनु पऱ्यो। अन ड्युटी के त यहाँनिर कमेन्ट के लेख्नु पर्छ नोटिस भनेपछि मैले PTI यानि कि प्रि ट्रिप इन्सपेक्सन हो यो। टक्कै यो गरेँ अन ड्युटी। अब 15 मिनट मैले 15 मिनट चाहिँ मैले टोटली बस्नुपर्ने हुन्छ। यो चाहिँ 45मा पुग्दाखेरि मात्रै गाडी चलाउनु पाउँछु। 15 मिनट प्रिट्रिप गर्नुपर्छ बिहान, 15 मिनट चाहिँ गाडी हेर्ने टाइम। अब यहाँ गएर लकमा गएँ, अब यहाँ गएँ, अब मैले यो फर्ममा गएँ। तपाईँको मेरो ट्रेलर नम्बर कति छ? 70977। अनि मसँग अहिले सिपिङ डकुमेन्ट्स भनेको मसँग छैन, अहिले मैले एम्टी छु म, गाडी मेरो ट्रेलर एम्टी छ भनेपछि मैले एम्टी नै लेख्नुपर्छ। यसलाई सेभ गरेर ब्याक गएँ, अनि गएर स्टार्टरमा गएँ, फेरि स्टार्टिङ ड्युटीमै। अब मैले के गर्छु भन्दाखेरि पहिलो नम्बरमा फर्स्ट अफ अल अब स्टार्ट गरेँ गाडी, गाडी स्टार्ट गरेँ। तर गाडी स्टार्ट गरे पछाडि 15 मिनटसम्म मेरो के हुन्छ गाडी चेक गर्नुपर्ने भन्दा लाइटहरू चेक गर्नु पऱ्यो नि त, ब्रेक लाइटहरू गर्नु पऱ्यो यताउता होइन साथीहरू। मैले हेजर्ड बालेँ, अब यो मेरो फोर वेज बालेँ, अनि मैले गएर फेरि यहाँ हेडलाइट बालेँ, अन गरेँ होइन। अब म बाहिर जान्छु, बाहिर निस्केँ होइन। बाहिर निस्केर मैले सबैभन्दा पहिला घाम देखाइदिएँ हो, त्यहाँ घाम लागिरहेछ होइन। ल मेरो फोर वेज बलिरहेछ, दुईपट्टिको फोर वेज बलिरहेछ, लाइटहरू लाइट जली। यो चाहिँ साधारण प्रिट्रिप है फेरि। अनि मेरो टायर ठिक छ, अगाडिको टायरको नट बोल्टहरू हराएको छैन, सब ठिक छ, ओके छ है। अनि यो पछाडिको टायर नट बोल्टहरू हराएको छैन, सबै ठिक छ दुईपट्टिकै होइन। अब टायरमा हावा छ कि छैन भन्दा यसरी चेक गर्ने हो, लत्ताले हान्ने हो, भक भक, ए ठिक छ ल। अनि मेरो यतातिर पनि ठिक छ लाइटहरू, यसरी चेक गर्ने हो। अब के गर्ने, यो चाहिँ साधारण चेक हो। ओइलहरू चेक त अब हिजो मात्रै ओइल चेन्ज गरेको मैले। ब्रेक लाइटहरू मेरो ठिक छ, फोर वेज है। अब गएँ मैले, मेरो टेलरको लाइट यो चाहिँ राइटपट्टिको हो, बलिरहेछ। अनि यो टेलरको टायर अब ठिक छ, यसको पनि ठिक छ। मेक स्योर द यो तपाईँको लाइटहरू चाहिँ के अरे यो नट बोल्टहरू हराएको हुनु हुँदैन, लुज हुनु हुँदैन। यसको पनि ठिक छ, यहाँ ओइलहरू चोखो हुनु हुँदैन है। अनि गाडी जहिले पनि राति राखिन्छ नि पार्किङ गरेर, यो फोरेस्ट त बल हो है।
बलिरहेछ मेरो लाइटहरू सबै काम गर्छ। मेरो नम्बर प्लेटको पनि काम गरिरहेछ लाइटले, देख्न सक्नुहुन्छ। गाडी राति राखेपछि यस्तो सिलहरू छैन भनेपछि चेक गर्नुपर्छ क्या भित्र यसरी, किनभने कहिलेकाहीँ मान्छे आएर सुतिरहेको पनि हुनसक्छ होइन, नभए कसैले दुई नम्बरी सामान पनि हालिदिएको हुनसक्छ यहाँभित्र। त्यसैले बी केयरफुल। तपाईँहरू पार्क गरे पछाडि गाडीलाई, अब यो त एम्टी छ, एम्टी हुँदाखेरि चाहिँ तपाईँको चेकचाक गर्नुपर्छ क्या राम्रोसँगले, किनभने गाडी खाली छ नि त, तालासाला केही छैन। त्यो भएको कारणले गर्दाखेरि गाडी पुरै चेक गर्नुपर्ने हुन्छ, भित्र बाहिर सबै। र सब कुरो ठिक छ होइन। यतापट्टिको टायर पनि मेरो, ल टायरको सबै नोटहरू ठिक छ, त्यहाँ ग्रिजहरू छैन, ओइलहरू लिक भएको छैन। यहाँ टायरमा चाहिँ यो पसेछ है ढुङ्गा, ल यो टायर पनि ठिक छ, ल यो पनि ठिक छ होइन। अब सिधा मैले यहाँ वायरहरूमा गएँ, यहाँ कहिलेकाहीँ तारहरू काटिएको हुन्छ, मान्छेले रिसले काटिदिरहेको हुन्छन्, छुट्याइदिएको हुन्छन् होइन, त्यो पनि ठिक छ। ल यो देब्रेपट्टिको सिग्नल लाइट पनि ठिक छ। अब साथीहरू, अब यतापट्टिको टायर पनि ठिक छ, ल यहाँको पनि सबै कुरो ठिक छ, नट बोल्टहरू लगायत। मेन कुरो यो फिफ्थ विलको यो लक छ नि, यो मान्छेले सुतेको बेला तानिदिन्छन्, यो तान्ने हुन्छ, तानिदिएपछि गाडी जब बढाउँछ नहेरिकन अनि ब्लाङ्गै टेलर झर्छ ओह्रालो। अनि अर्को कुरो यो एयरलाइनहरू मेक स्योर यो पनि हेर्नुपर्छ, कसैले रिसाले काटिदिरहेको हुन्छन्, बिहान उठ्दाखेरि काटिदिराखेर हिँडेका हुन्छन् कसैले गाडी राखेको ठाउँमा। र यो पनि ठिक छ मेरो होइन। र मेरो लाइटहरू सबै जलिरहेको छ, गाडीको बत्तीहरू होइन। अब म चाहिँ अहिले टिए ट्राभल सेन्टरमा छु होइन। चेक गरेर भित्र पसिसकेँ म होइन, भित्र पसिसकेँ म। अब आज चाहिँ म यहाँबाट अब लोड टिप्नु जान्छु साथीभाइ हो। म अलिकति दुध खानु पऱ्यो यार, अब दुध टक्क निकालेँ, अलिकति छ, यसलाई मैले खान्छु चट्ट होइन। र अब पहिला पानी खानु पऱ्यो अलिकति है, पानी तिर्खा लाग्यो बिहान बिहान। अब पानी, अब दुध खानु पऱ्यो है। यो दुध मलाई मजा लाग्छ खानलाई। बिहान दुध खानुपर्छ भनेर मलाई थाहा छैन, र पनि मलाई खान्छु है। र अब मेरो लगभग लगभग हिँड्ने बेला हुँदैछ होइन, किनभने मैले अब प्रिटिप गरेँ। म यहाँ हेर्दैछु 51 मात्रै हुँदैछ भर्खरै। र आज अब तपाईँको होइन यहाँबाट लोड टिप्छु, भोलि बिहान डेलिभरी गर्छु। अनि अब लोड टिप्नु अब जाउँ साथसाथै होइन, म लोड टिप्ने ठाउँ पनि देखाउँछु अनि लोड गरेको पनि देखाउँछु है, राख्नेछु भिडियो है। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आश छ मलाई होइन, माया गरिदिनुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होइन। हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेरै नै बनाएको हो है, भिडियोहरू बनाउँछु म। Thank you so much होइन तपाईँहरूको साथ सपोर्टको लागि है। अब मसँग 49 भयो, अझै अब 3-4 मिनट जस्तो छ। माया अनि साथ सपोर्ट गर्नुहोस् होला भन्दै म यो भिडियोलाई अघि बढाउँछु। Thank you. अझै 3 मिनट बाँकी छ, 45 भएपछि मात्रै चलाउनु पाइन्छ हो। त्यतिन्जेलमा मैले अब यो नेभिगेसन हेर्नु पऱ्यो नि त। यस स्टार्ट भनेपछि तपाईँको मैले यहाँबाट निस्किएर भनेपछि युएसबाट जानुपर्ने रहेछ। गाडी चल्छ है चल्दैन यो बाटो फेरि हेर्नु पऱ्यो नि त। म चाहिँ गुगल म्यापै चलाउँछु प्रायः जस्तो, तर म हिँड्नुभन्दा अगाडि यसरी नै चेक गर्छु क्या म, बिबिचमा गाडी कुदेको छ कि छैन, ट्रकहरू कुदेको छन् भने यहाँ ट्रक कुद्छ, किनभने यहाँ ट्रकको पेट्रोल पम्प छ, यहाँ ट्रकहरू छ होइन।
यो बाटो ट्रक कुद्छ भन्ने मलाई अनुभव भयो। यहाँ यसरी ट्रक कुदेको देख्छ क्या, भनेपछि यो बाटो युएस रुटमा गाडी कुद्छ भनेर मलाई थाहा भयो। अब म 100% राइट छु भन्ने पनि भयो। अब म यहाँ प्रायः जस्तो अब यो गीतहरू सुनिबस्छु, के के सुनिबस्छु होइन, मुभी पनि हेरिबस्छु। अब 1 मिनट छ है, 1 मिनट भएपछि ड्राइभिङ जान्छ क्या गाडी। अब हामी लागौँ है। फर्स्ट अफ अल अब मैले सिट बेल्ट लाउनु पर्ने हुन्छ। सिट बेल्ट लगाएँ। अब हामी जाउँ। हर हर महादेव, शिव शम्भु भोलेनाथ की जय होस्। आजको यात्रा हाम्रो सुरु भयो होइन। यसरी नै हामीहरूले जीवनलाई अघि बढाउनु पर्ने हुन्छ। काम कुरो त गर्नै पर्यो होइन, काम नगरी हुँदैन आफ्नो जीवनमा। एक एकवटा काम त गर्नै पर्छ हो। बाटो अब तलबाट
Turn left toward Westbrook Road. Then you'll take your first right toward Westbrook Road.
काममा त हिँड्नु पर्यो है,
Westbrook
काममा नहिँडी हुँदैन होइन। मेरो आजदेखिको अब जब स्टार्ट भएको छ, काम सुरु भयो। अब स्टप लाइनमा चाहिँ म पर्खिरहेको छु। काम भनेको इम्पोर्टेन्ट हो, कामलाई पनि होइन। काम छैन भने कामै छैन, काम त गर्नु पर्यो। अघि गाडी के साह्रो बाक्लो आएको बिहान बिहानै, क्रस गर्नलाई गाह्रो पर्ने भयो त मलाई। के हो यस्तो? ल, बल्ल म आफ्नो बाटोतिर पसेँ, गन्तव्यतिर लागेँ है म आजलाई साथी हो। अब यहाँबाट राम्रो गरेर बाटोतिर लाग्यो।
Stop sign, turn left onto Greenwood Road. Then you'll turn left onto the ramp to Dallas.
ल, अब हाइवे छिर्यो, इन्टरसेक्सन। ल गाइसहरू, फाइनली मेरो चाहिँ अब पिकअप गर्ने ठाउँमा आइपुग्न आँटेँ होइन। अब लोड पिकअप गर्ने ठाउँमा जाँदैछु म। यहाँबाट पस्नु पर्ने रहेछ है त बाटो चाहिँ।
Turn left onto Antioch Road. Then your destination will be on the right.
यहाँबाट बाटो गएर भित्र पसेर छ। यहाँबाट पस्नु।
Your destination is on the right.
साह्रै चेपमा रहेछ यो त। लोड टिप्ने जाने ठाउँ यो चाहिँ साह्रै चेपमा रहेछ। कम्पनी चाहिँ भित्र रहेछ कि। सिपिङ एन्ड रिसिभिङ भनेर लेखिदिएको रहेछ यहाँनिर। यहाँ कम्पनी चाहिँ यही रहेछ। अब पुग्न आँटेँ कम्पनीमा। आइपुग्यो साथीहरू कम्पनीमा। अफिस चाहिँ त्यहाँ रहेछ क्या। यहाँ ड्राइभिङमा गएको थिएँ नि त, our driving थियो। यसलाई अब म फेरि अफ ड्युटी हाल्छु ब्रेक, किनभने मैले यहाँ लोड गरिगएको छुइनँ नि त। अब अफ ड्युटीमा गइहालेँ आफै। अब कम्पनी चाहिँ यहाँभित्र रहेछ होइन, यहाँबाट म जान्छु है त, के के खोज्दो रहेछ अब हेरौँ। ल, फाइनली कम्पनीमा आइपुग्यो साथी हो।
मेरो गाडी चाहिँ यहाँ राखेँ मैले, गाडी त्यहाँ पार्क गरेको छु। अब जान्छु भित्र। अब भित्र गएर सोध्छु के भन्छ है त, लोड रेडी भएको छ कि छैन मेरो, अनि सोधेर तपाईँहरूलाई राख्नेछु है त। गाइस, आइपुगेँ ड्राइभर ब्रेक रुम यहाँ अरे। हेरौँ यहाँनिर check in office. Inside. Okay. Finally मेरो डोर पनि पाएँ मैले। डोर 3 यहाँनिर छ, यो डोरमा हाल्नु पर्ने रे गाडी। मेरो अब डकमा गाडी हाल्ने बेला हो है, डकमा गाडी हालौँ। र मैले चाहिँ गाडी यो ट्यान्डम सार्नु पर्ने अरे, ट्यान्डम सार्छु है त। कसरी सारिन्छ